नमस्ते। मानिसमा अनेक थरीका प्रतिभा हुन्छन्, तर एउटै मानिसमा धेरै थरीका प्रतिभा हुनु चाहिँ गजबै हुन्छ। नयाँ पुस्तामा यहाँलाई स्वागत छ। वंशिकाको प्रतिभा, अनौठो रोग। कोही खेल्न साह्रै सिपालु अनि कोही चाहिँ पढ्नमा साह्रै सिपालु, कोही सङ्गीतमा साह्रै गजब हुन्छन्, तर एकै मानिसमा यी सबै प्रतिभा। नाम हो वंशिका गौतम। अर्को नाम दिन मन लागे प्रतिभाकी खानी भनिदिए पनि हुन्छ। ड्रम त मज्जाले बजाइहाल्नुहुन्छ। यो सँगसँगै उहाँले मिस्टर एन्ड मिस एसईई 2017 भन्ने एजुकेसनल पेजेन्टमा उत्कृष्ट गायकको उपाधि पनि पाउनु भएको थियो।
हबिजमा चाहिँ I'm like very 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 enthusiastic about singing, अनि I do guitaring as well. अनि त्यसपछि ड्रमिङ त भइहाल्यो। अनि त्यसपछि त्यो बिसाइड्स that चाहिँ म लाइक स्पोर्ट्समा एकदमै बढी उ छु, बास्केटबल, भलिबल, अनि स्कुलमा एथलेटिक्सहरू, अनि अर्को cycling that I do every day.
यति मात्र होइन, उहाँ मिस्टर एन्ड मिस एसईई 2017 भन्ने एडुकेसनल पेजेन्टको पनि विजेता हुनुभएको थियो। 25 जना किशोरीहरूमध्येमा वंशिका पहिलो हुनुभएको थियो र ब्युटी विथ पर्पसको उपाधि पनि पाउनुभएको थियो।
I did not want that to be limited only participation के ए उसले पार्टिसिपेट गरेको थियो त्यति हो जस्तो लाग्दैन थियो क्या। It's like सबैले थाहा पाइसक्यो, so why don't you just nail it. त्यो भएर चाहिँ like it's like family support plus confidence अनि inspiration, obviously my mom dad.
पढाइमा पनि उत्तिकै अब्बल अनि खेलकुदमा पनि सधैँ अगाडि, साथीहरूकी पनि प्यारी।
She's not just a sister for me, she's a mentor for me, and I guess mentor for my life. She means a lot to me, and yeah, she's a person who's like a star, who shines even in the darkest days and just makes हुन्छ नि आफ्नो वरिपरि हुन्छ नि surroundings पनि she makes it bright के।
अहिले काठमाडौँको सेन्ट मेरिज स्कुलमा कक्षा 11मा पढ्नुहुन्छ उहाँ। स्कुलमा हुँदा स्कुलको क्याप्टेन हुनुहुन्थ्यो वंशिका। अरू सौन्दर्य प्रतियोगिताभन्दा वंशिकालाई शैक्षिक प्रतियोगितामा भाग लिन मन लाग्छ।
एडुकेसनमा चाहिँ it's like it test your IQ होइन, अनि त्यसपछि just it's related to education के।
यसअघि पनि उहाँले यस्तो पेजेन्टहरूमा भाग लिन खोज्नु नभएको भने होइन।
म क्लास 6मा हुँदाखेरि there was this competition, एउटा सानो little Miss Nepal or something, त्यसमा I got participated जुन दिन अडिसन दिएको त्यही दिनमा। अनि त्यसपछि I wanted to participate, कस्तो लाइक भित्रैदेखि इन्ट्रेस्ट थियो कि होइन, तर लेटर we found out त्यो चाहिँ ग्ल्यामरस खाले होइन, मोडलिङ त्यस्तो थियो, त्यही भएर चाहिँ इन्ट्रेस्ट हटिसकेको थियो कि।
पढाइमा धेरै लगनशीलता भएकी वंशिका भविष्यमा सफ्टवेयर इन्जिनियर बन्न चाहनुहुन्छ। धादिङका एक बालकलाई संसारकै दुर्लभ रोग लागेछ। न नेपालमा उपचार हुन्छ, न त औषधि नै पाइन्छ। एक्लो आमाले के के मात्र गर्ने?
धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 14 धुवाकोटका 4 वर्षीय अनमोल नेउपाने उभिन पनि सक्नुहुन्न, न राम्रोसँग बोली नै फुटेको छ। यताउता पल्टन पनि आमाले सहयोग गर्नुपर्ने अनमोलको मृगौलाभन्दा माथि हुने ग्रन्थीमा खराबी आएको छ। घातक र विश्वमै दुर्लभ यो रोगको नाम congenital adrenal hyperplasia with global developmental delay with visual impairment हो। यो रोगको उपचार न नेपालमा सम्भव छ, न त नेपालमा औषधि नै पाइन्छ।
बाबुलाई अब सुरुदेखि नै पेटमा समस्या भएर अपरेसन गरेर निकालियो। अनि पछि जन्मेको 18 दिनमा रोग पत्ता लगाइयो पाटन हस्पिटलबाट। अनि लाइफ लङ औषधि चलाइरहनु पर्ने।
छोराको उपचारको लागि 4 लाख रुपैयाँ खर्च भइसकेको छ। घर परिवारले पनि अनमोलको उपचारमा सहयोग नगरेपछि आमा पार्वती अहिले छोरालाई औषधि खुवाउने पैसा जुटाउन भौतारिरहनु भएको छ।
मैले बच्चालाई औषधि खुवाउने मेरो आयोजनको बाटो केही पनि छैन। मासिक मेरो बच्चालाई महिनाको 10,000 रुपियाँको औषधि खुवाउनुपर्छ।
हस्, आजलाई यति नै। भोलि फेरि भेट्ने ल यही समयमा। यसरी नै नयाँ पुस्ता हेरेर हामीलाई सल्लाह सुझाव दिनुहोला है त। त्यसका लागि अगाडि नै धन्यवाद। Bye bye.